नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। आज म यो नेपाल अपाङ्ग सङ्घमा रहेको एउटा खाली चौरमा उपस्थित भएको छु। यहाँ याङ्रीमा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले एउटा निःशुल्क स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रम आयोजना गरिरहेको छ। यो रक्तदानमा रक्तदाताहरूले रक्तदान गरिसकेपछि उहाँहरूको प्रतिक्रिया कस्तो छ, यहाँ के कस्ता गतिविधिहरू भइरहेका छन्, यो संस्था आयोजना गर्नुको विषयमा यो संस्थाका अध्यक्ष के भन्नुहुन्छ, त्यो विषयमा यहाँहरूको बिचमा मैले एउटा सानो भिडियो रिपोर्ट तयार पार्ने जमर्को गरेको छु। यो आयोजक संस्थाका अध्यक्ष निर्मल बन्जाराको साथमा छु। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
तपाईँले रक्तदान पनि भर्खर गर्नुभयो भने कस्तो फिल गरिरहनु भएको छ?
रक्तदान अब विशेष गरी हामी चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूको आयोजनामा गर्छौँ र म यो अहिले मेरो 15-16 पटक हो होइन। त्यसो हुँदा खासै मलाई त्यस्तो असजिलो फिल भएको छैन, राम्रो एकदम ठिकै छ, चलिरहेको छ।
जो रक्तदान गर्नु भएको छैन होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब रक्तदान भनेको यस्तो, हाम्रो रक्तकोशिकाहरू ब्लड सेल भन्छौँ हामी, त्यो चाहिँ हरेक 3-3 महिनामा चाहिँ त्यो पुरानो डेट भएर चाहिँ नयाँ बन्ने हो। त्यसो हुँदाखेरि हरेक वयस्क मान्छे अथवा चाहिँ एउटा निश्चित उमेर समूहको मान्छे जस्तो 16 वर्षदेखि 60 वर्षसम्मको मान्छेहरूले 3 महिना कटे पछाडि चाहिँ ब्लड डोनेसन गर्न सकिन्छ। जस्तो विभिन्न चाहिँ एक्सिडेन्टहरूबाट र अरू विभिन्न रोगहरूमा पनि हामीले जो रगतहरूको अभाव हुन्छ, आवश्यकता पर्छ मान्छेलाई उपचारको क्रममा। त्यसो हुँदा हामीले फ्रेस मान्छेहरूले नदिकन, नयाँ मान्छेले नदिकन चाहिँ उहाँहरूले पाउने अवस्था रहँदैन। त्यसो हुँदा एउटा चाहिँ स्वस्थ मान्छेले 16 वर्ष पछाडि र 60 वर्षभित्र चाहिँ अब वर्षमा 3 देखि 4 पटक दिनलाई चाहिँ सबैजनालाई म अनुरोध गर्न चाहन्छु। त्यसो हुँदा चाहिँ हामी बिरामीहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ त्यो रगतको अभावलाई चाहिँ हामी परिपूर्ति गर्न सक्छौँ।
जस्तो स्वास्थ्य शिविर र रक्तदान कार्यक्रम एकैचोटि गर्नुभएको छैन, यसको कस्ता मान्छेहरूलाई टार्गेट गरेर चाहिँ गर्नुभयो?
अब यो चाहिँ हाम्रो संस्था याङ्रीमा बचत तथा ऋण सहकारी संस्था यो 8औँ वर्ष पुरा गरेर 9औँ वर्ष चाहिँ प्रवेश गरेको छ केही समय अगाडि मात्रै। त्यसो हुँदा हामी संस्थाका विशेष गरी सदस्यज्यूहरूलाई चाहिँ निःशुल्क चाहिँ स्वास्थ्य परीक्षण गर्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र यसलाई हाम्रो चाहिँ हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पताल जो चाबेलमा अवस्थित छ उहाँहरूले पनि एक खालको सहयोग गर्नुभएको छ। हामी यो रक्तदान त्यसै गरी यो निःशुल्क स्वास्थ्य शिविर एउटा सम्बन्धित जस्तो पनि भएको हुँदाखेरि चाहिँ हामीले यो आयोजना गरेका हौँ र अबदेखि हामी वर्षमा करिब एक पटक, एक दुई पटक चाहिँ हामी यो गर्ने एक खालको हामीसँग एउटा योजना नै रहेको छ।
तपाईँले यो सामाजिक उत्तरदायित्व वहन गरिरहनु भएको छ, अनि के कस्ता कार्यक्रमहरू गरिरहेका छन् यो सहकारी?
हामीले विशेष गरी सहकारी भनेको एउटा नाफामूलक संस्था पनि हो र त्यसै गरी एउटा चाहिँ सहकार्य गर्ने संस्था पनि हो। त्यसो हुँदा हामीले विभिन्न कार्यक्रमहरू वर्षमा आयोजना गर्छौँ। जस्तो हाम्रो यसपालि पनि हामीले सहकारीको जो साधारण सभा हुन्छ त्यो पनि हामीले एउटा पिकनिक टाइपले गर्छौँ र हामीले अब एउटा चाहिँ यो देशको विभिन्न चाहिँ पर्यटकीय स्थानहरू त्यसै गरी उत्कृष्ट सहकारीहरू कहाँ छ हाम्रो नेपालमा चलिरहेको संस्थाहरू, त्यसमा हामीले चाहिँ सदस्यहरूलाई भ्रमण गराउने प्लान छ। त्यसै गरी हामीले वर्षमा स्थापना दिवस भनेर मनाउँछौँ। सहकारीमा चाहिँ हामीले सेयर सदस्यज्यूहरूलाई खुसी पार्नका लागि जो सहकारी विभागले एउटा चाहिँ तोकेको मापदण्डभित्र बसेर हामीले वार्षिक रूपमा उहाँहरूलाई बोनसहरू पनि प्रदान गर्छौँ र हामी वनभोज लगायत विविध खालके चाहिँ वर्षमा 4-5 वटा कार्यक्रमहरू गतिविधिहरू गरिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अन्त्यमा हाम्रो मिडिया मार्फत यहाँको सेयर सदस्य लगायत अन्य जसले यहाँलाई हेरिरहनु भएको छ के भन्न चाहनुहुन्छ?
यो मिडिया कर्मी जो हुनुहुन्छ सुदर्शनजी, अब उहाँ मेरो एकदम पुरानो मित्र हुनुहुन्छ। त्यसो हुँदा तपाईँहरूले जो एउटा यो अहिले मिडिया चलाइरहनु भएको छ, यो मिडिया अब अहिले अलिकति मेरो नजरमा धेरैतिर चाहिँ अब अलिकति चर्चामा छ। त्यसो हुँदा तपाईँको यो मिडियाको अलिकति चाहिँ एउटा मिडिया र मिडिया हाउस र तपाईँहरूको जो परिवार छ यसको म उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद।